आमालाई धन्यवाद। सिङ्गो चितवनले आमालाई धन्यवाद दिएको छ है। एक स्वरमा भनौँ, धन्यवाद आमा। म सुरक्षा निकायका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। मैले हिजो पनि भनेको थिएँ, विषम परिस्थितिमा संसारका कैयौँ ठाउँहरूमा यस्ता विभिन्न घटनाहरू हुँदाखेरि त्यहाँ लोकतन्त्रको हत्या गर्ने कामहरू सुरक्षा निकायले गरेको हुन्छ। म नेपाल आर्मीलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले लोकतन्त्रको रक्षा गर्नुभयो। जति गर्न सकिन्थ्यो, जति गर्नु पर्थ्यो त्यति गर्नुभयो। संसारका कैयौँ देशहरूमा यस्ता किसिमका घटनाहरू हुँदाखेरि लोकतन्त्रै खतरा भएर लोकतन्त्र कब्जा भएको छ। तर हाम्रो मुलुकको सुरक्षा निकायले अनि विशेष गरेर नेपाली सेनाले नेपालको लोकतन्त्रको सम्मान गरेको छ र आज यो अवस्थासम्म पुर्याएको छ। म सम्पूर्ण सेना परिवारलाई धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सम्पूर्ण सुरक्षा निकायका महानुभावहरूलाई।